यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले त्यागको अर्थ सबै कुरा छोड्नु होइन, बरु श्री कृष्णको नाम जपबाट जीवनलाई सार्थक बनाउनु रहेको बताउनु भएको छ। पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनाव अघि भाजपाले राज्यका सबै 294 विधानसभा सीटमा परिवर्तन यात्रा निकाल्ने घोषणा गरेको छ। पश्चिम बंगाल सरकारको कृषि पहल माटिर सृष्टिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। जीटीए कर्मचारी संगठनका केन्द्रीय प्रतिनिधि मण्डलले राज्यका मुख्य सचिवलाई नवन्नामा भेट गरी एक स्मरण पत्र पेश गरेको छ। अनि आज ग्याल्पो लोसार पर्व हर्षोल्लासको साथ पालन गरिँदैछ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री तथा भाजपाका वरिष्ठ नेता अमित शाहले त्यागको अर्थ सबै कुरा छोड्नु होइन, कृष्ण नाम जपबाट जीवनलाई सार्थ बनाउनु रहेको बताउनु भएको छ। उहाँले श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको 152 जन्मको अवसरमा पश्चिम बंगालको नादिया जिल्लाको मायापुर स्थित स्कन मन्दिरको दर्शन गर्नुभयो। मायापुर जानु अघि आफूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर श्री चैतन्यका अनुयायीहरूलाई प्रधानमन्त्रीको शुभकामना दिएको उहाँले बताउनुभयो। उहाँले श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले श्री चैतन्यको ससलाई अगाडि बढाउँदै मतुवा समुदायका हरिचन्द ठाकुर र गुरूचन्द ठाकुरको पनि उल्लेख गर्दै भक्ति आन्दोलनमा योगदानको चर्चा गर्नुभयो। पश्चिम बंगालमा राजनैतिक परामर्श फर्म आईप्याकको कार्यालय र यसको सहसंस्थापक प्रतीक जैनको निवासमा गरिएको छापामारी प्रकरणमा प्रवर्तन निदेशालय ईडीले दायर गरेको याचिकामाथि आज सर्वोच्च न्यायालयमा सुनवाईको क्रममा तीव्र बहस भएको छ। न्यायमूर्ति प्रशान्त कुमार मिश्र र न्यायमूर्ति केवी विश्वनाथनको पीठ समक्ष ईडीले दायर गरेको मुद्दामा राज्य सरकारमाथि गम्भीर आरोप लगाइएको छ। ईडीका तर्फबाट अतिरिक्त सोलिसिटर जेनरल एसभी राजु एजेन्सीलाई राजनैतिक हतियारको रूपमा प्रयोग गरिएको नभई उल्टै आतंकित पारिएको दावी गर्नुभयो।
ईडी अनुसार मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा आईप्याक कार्यालयमा कम्प्युटर डाटा ब्याकअप प्रक्रिया रोकिनुका साथै महत्वपूर्ण सीसीटीभी फुटेजको स्टोरेज हटाइएको आरोप लगाइएको छ। यसले जाँचमा बाधा पुर्याउने र प्रमाण कम पार्ने उद्देश्य रहेको दावी गरिएको छ। एजेन्सीले मुख्यमन्त्रीले आफ्नो जेड प्लस सुरक्षा कभरको दुरूपयोग गरी जाँच प्रक्रियामा हस्तक्षेप गरेको समेत आरोप लगाएको छ। साथै आईप्याकका संस्थापक प्रतीक जैनको निवासबाट ल्यापटप, मोबाइल फोन र कागजात बलजफ्ती लगिएको दावी गरिएको छ। अर्कोतर्फ ईडीले पश्चिम बंगालमा कथित कानूनहीनताको अवस्था रहेको उल्लेख गर्दै मुद्दाको जाँच केन्द्रीय अन्वेषण ब्यूरोलाई दिन सर्वोच्च न्यायालयसित माग गरेको छ ताकि निष्पक्ष जाँच सुनिश्चित हुन सकोस्। समाचार कक्षबाट रोशनी छेत्री।
पश्चिम बंगालमा स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआर को सुनवाई अवधि लगातार भएको अशान्तिका घटनाहरूलाई मध्यनजर गर्दै चुनाव आयोगले अब राज्यमा मतदान प्रक्रियालाई लिएर अतिरिक्त सतर्कता अपनाउने तयारीमा लागि परेको छ। आयोगका अनुसार अन्तिम मतदाता सूची प्रकाशित भएपछि कानून व्यवस्थाको स्थिति अझै संवेदनशील हुन सक्ने, यसलाई केन्द्र गर्दै मतदान घोषणा हुन पूर्व केन्द्रीय बलहरूको तैनाथीमाथि गम्भीर रूपमा विचार गरिँदैछ। सूत्र अनुसार आयोगले हालैमा विशेष पर्यवेक्षकको रूपमा नियुक्त सेवानिवृत्त आईपीएस अधिकारी एनके मिश्रासित विस्तृत रिपोर्ट मागेको छ। आयोगको स्पष्ट लक्ष्य छ, मतदान हुनु धेरै दिन अघि नै सुरक्षा व्यवस्थालाई मजबुत बनाएर संवेदनशील क्षेत्रहरूमा कड़ा निगरानी राखियोस् ताकि शान्तिपूर्ण अनि निष्पक्ष चुनाव सुनिश्चित गर्न सकियोस्। यसै रणनीति अन्तर्गत आगामी मार्च महिनाको पहिलो हप्तामा नै न्यूनतम 100 कम्पनी केन्द्रीय बलहरूलाई तैनात गर्ने योजना छ। यसैबीच आयोगले एसआईआर अन्तर्गत अन्तिम मतदाता सूची आगामी 28 फेब्रुअरीमा प्रकाशित गरिने जनाएको छ। पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनाव अघि भाजपाले राज्यका सबै 294 विधानसभा सीटमा परिवर्तन यात्रा निकाल्ने घोषणा गरेको छ। यो यात्राको समापनमा पार्टीले कोलकाताको ब्रिगेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको ठूलो जनसभा गरेर चुनावी बिगुल फुक्ने तयारी गरिरहेको छ।
पार्टी स्रोतका अनुसार परिवर्तन यात्रा मार्चको पहिलो हप्तामा शुरू हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह, भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन, रक्षा मन्त्री राजनाथ सिंह, देवेन्द्र फडणवीस, शिवराज सिंह चौहान, नितिन गडकरी, स्मृति ईरानी जस्ता वरिष्ठ नेताहरूले राज्य भ्रमण गर्नेछन् र यात्राको उद्घाटन गर्नेछन्। भाजपाले जम्मा 9 विभिन्न परिवर्तन यात्राहरू निकाल्नेछ, जसले राज्यका सबै 294 विधानसभा निर्वाचन क्षेत्रहरूलाई समेट्नेछ। 1 मार्चमा कुचबिहार दक्षिण, कृष्णनगर दक्षिण, कुल्टी, गरबेता र रायदिघीबाट 5 यात्राहरू शुरू हुनेछन्। 2 मार्चमा इस्लामपुर, सन्देशखाली, हासन र अम्ताबाट 4 यात्राहरू शुरू हुनेछन्। होलीका कारण यो कार्यक्रम मार्च 3 र 4 मा स्थगित छ। त्यसपछि यात्रा 5 मार्चदेखि फेरि शुरू हुनेछ र 10 मार्चसम्म जारी रहनेछ। यसपछि ब्रिगेड ग्राउण्डमा प्रधानमन्त्रीको बैठकको साथ अभियानको समापन हुनेछ, जसको मिति पछि घोषणा गरिनेछ। प्रदेश भाजपा अध्यक्ष समीक भट्टाचार्यले यी यात्राबाट लगभग 5000 किलोमिटरको यात्रा तय गरिने बताउनुभयो। प्रत्येक यात्रामा औसतमा 64 वटा ठूला भेला हुने र 300 भन्दा अधिक साना भेला हुने योजना बनाइएको छ। चुनावको सम्भावित सूचना जारी हुनुभन्दा ठीक अघि राज्यभरि व्यापक जनसम्पर्क अभियान सञ्चालन गरेर पार्टीले वातावरण सिर्जना गर्ने लक्ष्य लिएको छ। यसैबीच राज्यका उद्योग मन्त्री शशि पञ्जाले केन्द्र सरकारले बंगालको 2 लाख करोड़को बक्यौता रोकेको आरोप लगाउनु भएको छ। यस्तै हरेक वर्ष 2 करोड़ रोजगारी दिने र प्रत्येक नागरिकको बैंक खातामा 15 लाख रूपियाँ जम्मा गर्ने वाचा भाजपाले पूरा गर्न नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार भाजपाले पैसा बल र बाहुबलको माध्यमबाट वातावरण बनाउन खोजेको छ, तर राज्यको जनताको विश्वास मुख्यमन्त्री ममता ब्यानर्जीमा छ। आरती ठकुरी, आकाशवाणी खरसाङ।
दिलीप घोषले आज दक्षिण 24 परगना जिल्लाको राजेश्वरपुर गाउँबाट संगठनात्मक सक्रियताको स्पष्ट राजनैतिक सन्देश दिनुभएको छ। बुथ सशक्तिकरण एवं जनसम्पर्क अभियानमा सोझै भाग लिनुहुँदै उहाँले घर घरमा सम्पर्क गरेर कार्यकर्ताहरू तथा स्थानीय नागरिकहरूसित संवाद गर्नुभयो। यसलाई आगामी चुनावी रणनीति अन्तर्गत भाजपाको जनाधार बलियो बनाउने पहल मानिँदैछ। पश्चिम बंगालको राजनीतिमा श्री घोषलाई अहिले घरि अत्यन्तै सक्रिय भूमिकामा देखिँदैछ। लगातार विभिन्न जिल्लाहरूको भ्रमण गरी बुथ स्तरमा संगठन सुदृढीकरणमाथि बल दिइरहनु भएको छ। राजराजेश्वरपुरमा पनि उहाँले स्पष्ट पार्नुभयो, राजनैतिक परिवर्तनको आधार बुथ स्तरमै राखिन्छ अनि प्रत्येक कार्यकर्ताले आआफ्नो क्षेत्रमा संगठनलाई विस्तार गर्नुपर्छ। अभियान अवधि श्री घोषले केन्द्र सरकारका योजनाहरूको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वलाई राज्यको विकासको लागि आवश्यक बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रका जनकल्याणकारी योजनाहरूको लाभ अन्तिम व्यक्तिसम्म पुर्याउनु नै भाजपाको उद्देश्य रहेको छ। पश्चिम बंगालबाट राज्यसभाको 5 सीटका लागि 16 मार्चमा हुने चुनावमा सत्तारूढ़ तृणमूल कंग्रेसले 4 सीट जित्ने सम्भावना छ भने भारतीय जनता पार्टीले 1 सीटमा सन्तुष्ट हुनुपर्ने अनुमान गरिएको छ। राज्य विधानसभामा दलहरूको अहिलेको संख्याको आधारमा यो तस्विर लगभग निश्चित मानिएको छ। 5 सीट मध्ये 3 सीट तृणमूल कंग्रेसका वर्तमान सदस्य सुब्रत बक्सी, ऋतव्रत ब्यानर्जी र साकेत गोखलेको कार्यकाल समाप्त भएपछि खाली भइरहेको छ। चौथो सीट तृणमूलकी पूर्व सांसद मौसम ब्यानर्जी नुरुलले राजीनामा दिएपछि खाली भएको थियो। विधानसभामा तृणमूलको बलियो बहुमतका कारण यी 4 सीटमा पार्टी उम्मेद्वारको जीत लगभग निश्चित मानिएको छ। पाँचौं सीट भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीका वरिष्ठ नेता तथा राज्यसभा सदस्य विकास रञ्जन भट्टाचार्यको कार्यकाल सकिएपछि खाली भएको हो। अहिले विधानसभामा वामपन्थी दलसँग प्रभावकारी संख्या छैन। यस्तोमा यो सीट भाजपाको हातमा जाने सम्भावना छ। तृणमूल कंग्रेसले आफ्नो 4 उम्मेद्वारहरूको नाम औपचारिक रूपमा घोषणा गर्न बाँकी छ र पार्टी नेतृत्वले यस विषयमा मौन राखेको छ। उता भाजपाको खेमामा सम्भावित उम्मेद्वारको चर्चा पनि तीव्र छ। पूर्व अभिनेत्री तथा पूर्व सांसद लकेट च्याटर्जी, तृणमूल कंग्रेसबाट पहिले राज्यसभा सदस्य रहेका मिथुन चक्रवर्ती अनि बालुरघाट विधानसभा क्षेत्रबाट विधायक तथा केन्द्र सरकारका पूर्व मुख्य आर्थिक सल्लाहकार अशोक कुमार लहरी जस्ता नामहरू विचार गरिँदैछन्। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन,
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ओलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा। दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी खरसाङ हो र अब रहल समाचार। पश्चिम बंगाल सरकारको कृषि पहल माटिर सृष्टिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज सामाजिक सञ्जाल पोस्ट मार्फत यो उपलब्धि साझा गर्नुभयो। मुख्यमन्त्रीले पश्चिम बंगालका पश्चिमी जिल्लाहरूमा बाँझो, अनुत्पादक र एक फसल योग्य भूमिलाई उर्वर र बहुफसल योग्य जमीनमा रूपान्तरण गर्न 2020मा शुरू गरिएको माटिर सृष्टि कार्यक्रमको सफलताका कारण फूड एण्ड कल्चर हेरिटेजद्वारा अन्तर्राष्ट्रिय प्रमाणीकरण प्रदान गरिएको बताउनु भएको छ। मुख्यमन्त्रीले कार्यक्रमले भूमि, सिंचाई र पंचायत प्रणालीका विभिन्न पक्षहरूलाई एकीकृत गरेको बताउनु भएको छ। फलस्वरूप यी क्षेत्रहरूले अब तरकारी र फलफूल उत्पादन गरिरहेका छन्। पोखरी उत्खनन र नयाँ सिंचाई प्रणालीहरू मार्फत पानी आपूर्ति सुनिश्चित गरिएको थियो। यस पहलले लाखौं मानिसहरूलाई रोजगारी प्रदान गर्यो र ग्रामीण परिवारहरूको आय धेरै गुणा बढ्यो। मुख्यमन्त्रीले बताउनुभयो, बंगालको प्रसिद्ध सुगन्धित धानका प्रजातिहरू गोविन्दभोग, तुलई पान्जी र ककचुड़लाई अन्तर्राष्ट्रिय रूपमा खाद्य तथा सांस्कृतिक सम्पदाको रूपमा मान्यता दिएको छ। उहाँले भन्नुभयो, यो सम्मान राज्यको प्राकृतिक स्रोत, जैविक विविधता र खाद्य संस्कृति संरक्षण गर्ने प्रयासको विश्वव्यापी मान्यता हो। निर्वाचन आयोगको निर्देशनपछि पश्चिम बंगाल सचिवालय नवान्नले अन्ततः राज्यका चार अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गरेको छ। आयोगले तोकेको समय सीमा सक्नु अघि नै यो कार्यवाही गरिएको हो। राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्तीले पनि आयोगलाई पत्र पठाएर उक्त निर्देशन कार्यान्वयन भएको जानकारी गराएकी छन्। आयोग स्रोतका अनुसार मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार सहितको पूर्ण पीठ अहिले आसाममा छ र त्यहाँबाट फर्केपछि सम्पूर्ण मामिलाको समीक्षा गरिनेछ। मतदाता नामावलीको विशेष गहन पुनरावलोकन प्रक्रिया शुरू हुनु अघि नै यी चार अधिकारीहरू विवादमा मुछिएका थिए। उनीहरूमाथि गैर कानूनी रूपमा मतदाता सूचीमा नाम थपेको आरोप लागेको थियो। यस अवस्थामा डाटा एन्ट्री कार्यसँग सम्बन्धित एक कर्मचारीको नाम पनि सार्वजनिक भएको थियो। आरोप सार्वजनिक भएपछि आयोगले सम्बन्धित अधिकारीहरूलाई निलम्बन गर्न र उनीहरू विरूद्ध एफआईआर दर्ता गर्न निर्देशन दिएको थियो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनभित्र कार्यरत कर्मचारीहरूको हक, हित र सेवा सम्बन्धी विषयलाई लिएर जीटीए कर्मचारी संगठनका केन्द्रीय प्रतिनिधि मण्डलले महत्वपूर्ण पहल गर्दै राज्यका मुख्य सचिवलाई कलकत्ता स्थित नवान्नमा भेट गरी एक स्मरण पत्र पेश गरेका छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको निर्देश अनुसार डेप्यूटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा प्रतिनिधि मण्डलले राज्यका मुख्य सचिवलाई कलकत्ता स्थित नवान्नमा भेट गरी उक्त स्मरण पत्र पेश गरेको हो। उक्त स्मरण पत्र मार्फत जीटीएमा कार्यरत कर्मचारीहरूको सेवा, सुरक्षा, स्थायीकरण, पदोन्नति, तलब भत्ता, निवृत्तिभरण तथा अन्य प्रशासनिक सुविधा सम्बन्धी विषयहरूमा यथोचित ध्यानाकर्षण गराइएको छ। लामो समयदेखि विभिन्न चुनौती र अन्यलको सामना गर्दै आएका कर्मचारीहरूको भविष्य सुनिश्चित गर्न राज्य सरकारले सकारात्मक पहल गरोस् भन्ने माग प्रमुख रूपमा उठाइएको छ। कर्मचारी संगठनले संवाद र सहकार्यको माध्यमबाट समस्याको समाधान खोज्ने प्रतिबद्धता जनाउँदै जीटीए भित्र स्थायित्व, पारदर्शिता र सुशासन सुदृढ पार्न कर्मचारीहरूको भूमिका अझ सशक्त बनाउने अपेक्षा राखेको छ भनी केन्द्रीय समितिका अध्यक्ष सुभाष छेत्रीले बताउनु भएको छ। आज दार्जीलिङ पहाड़, खरसाङ, कालेबुङ, मिरिक लगायत पहाड़भरि पारम्परिक ग्याल्पो लोसार पर्व पालन गरिँदैछ। यस पर्वको अवसरलाई विशेष ध्यानमा राखेर घरका ठूला बडाहरू तयारीमा जुटेको र यस दिन अन्य जाति समुदायलाई पनि निम्त्याएर विभिन्न परिकारहरूको भोज खुवाउने प्रचलन रहेको छ। पूर्णेको दिन रोपिएको जमरा लोसारको दिन नै विधिवत देवी देवताको पूजा पछि टीका परिवारका ज्येष्ठ सदस्य तथा बुजुर्गहरूले आशिष स्वरूप परिवार र आफन्तलाई प्रदान गर्ने मूल परम्परा रहेको छ। लोसारमा खाप्स्यो, खोजी गरेको नयाँ अन्न तथा फलफूलद्वारा तयार पारिएको छ्याङ्गो वितरण गर्न साथै शेर्पा अनि भुटिया जाति समुदायका युवा युवतीहरूले यस दिन घर घरमा पुगेर पारम्परिक टासी डिले उत्सव पालन गर्ने जानकारी प्राप्त भएको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। केन्द्रीय गृहमन्त्री अमित शाहले त्यागको अर्थ सबै कुरा छोड्नु होइन, बरु श्रीकृष्णको नाम जपबाट जीवनलाई सार्थक बनाउनु रहेको बताउनु भएको छ। पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनाव अघि भाजपाले राज्यका सबै 294 विधानसभा सीटमा परिवर्तन यात्रा निकाल्ने घोषणा गरेको छ। पश्चिम बंगाल सरकारको कृषि पहल माटिर सृष्टिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। अनि आज ग्याल्पो लोसर पर्व हर्ष उल्लासको साथमा पालन गरिँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।